आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज यो चाहिँ हाम्रो 900 लटको कुखुरा थियो हैन। अहिले चाहिँ हामीले चाहिँ कुखुराहरू चाहिँ बिक्री गर्न सुरु गरिसकेका छौँ। यो भिडियो मैले के को लागि बनाएको छु भने चाहिँ अहिले जुन कुखुरा जुन अहिले सर्टेज भएको जस्तो हामीलाई ल्याइरहेको छ र अहिले हाम्रो यतातिर यानि कि दाङमा चाहिँ अहिले तपाईँको खोरबाट लग्ने खुद्रा 200 भएको छ र अनि फ्रेस हाउसले चाहिँ 180 मा लगिरहेका छन्। मैले यो चाहिँ के को लागि नै भिडियो बनाऊ भने चाहिँ हजुरहरूतिर जसले अहिले हेरिराख्नु भएको छ, कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ हैन, त्यसमा चाहिँ अहिले रेट चाहिँ के कस्तो छ भन्ने कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ मैले यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ मैले आज बनाइरहेको छु। र अहिले चाहिँ तपाईँको कुखुराको रेट अहिले तत्काल हिजो आजमा चाहिँ तपाईँहरूको कुखुराको रेट चाहिँ के कस्तो छ कृपया कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट चाहिँ लेखिदिनु होला। जतिले अहिले जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ त्यहाँहरूले चाहिँ अहिले चाहिँ फ्रेस हाउसलाई कुन रेट छ र खुद्रा बिक्रीलाई के कस्तो रेट छ हैन, त्यो चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। अहिले यो सप्लायर वा यो ब्रोइलर कुखुराको जुन समिति छ त्यो तिनीहरू चाहिँ अलिक कुखुरा यति धेरै सर्टेज हुँदाखेरि पनि आफ्नो खुसीले चाहिँ बढाइराख्न सकिरहेका छैनन् कि। यो चाहिँ अब कुखुराहरू एकदम बढी भएको बेला चाहिँ आफ्नै बाटो चाहिँ रेटहरू घटाइदिन्छन्, उ गर्छन् हैन। त्यसो गर्दाखेरि चाहिँ सिधै कृषकहरूलाई चाहिँ एकदम घाटामा परिरहेछन् कि। फ्रेस हाउस पनि उनीहरू पनि नाफैमा हुन्छन्। उनीहरू जति जति कुखुराको रेट बढे पनि उनीहरूले 100 110 रुपियाँ मार्जिन राखेर चाहिँ किलोमा हैन, त्यही अनुसार चाहिँ रेट बढाएर उनीहरूले बिक्री वितरण गर्छन्। तर यति धेरै कुखुराहरू सर्टेज हुँदाखेरि पनि अहिले कुखुराको रेट चाहिँ बढ्न सकेको छैन। यसमा चाहिँ तपाईँहरूलाई के को उ लाग्छ? हामी एकजना किसानहरू जुनहरू छन् यसरी पालिराखेका हुन्छौँ, यसमा चाहिँ यस्तो किसिमले चाहिँ कुखुराहरू चाहिँ तपाईँहरूको चाहिँ सर्टेज भइदिँदाखेरि पनि अहिले जम्मा रेट चाहिँ तपाईँको खुद्रामा 100 200 छ भने चाहिँ फ्रेस हाउसले चाहिँ 180 मा लगिरहेका छन्। र हाम्रो यो चाहिँ दाङको हो हैन, दाङमा हो। र अहिले तपाईँ कुन ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँहरूको ठाउँतिर चाहिँ के कस्तो रेट छ हैन, कृपया आफ्नो कमेन्ट बक्समा चाहिँ लेख्नु होला। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ रेटहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ हैन, तपाईँहरूतिर के कसरी बिक्री गरिराख्नु भएको छ, अहिले जुन रेटमा हामीले बिक्री रहेका छौँ यो चाहिँ एकदम ठिक हो कि के हो हैन। हाम्रो यो समितिले चाहिँ जम्मा अहिले 10 रुपियाँ मात्र बढाएको कि, यत्रो समितिहरू बढ्यो उ गर्यो हैन। अहिले चाहिँ समितिको रेट भनेको 180 चाहिँ बनाएको छ, जम्मा 180 बनाएको छ। फ्रेस हाउसको लागि 180 हैन, र अनि उसको लागि चाहिँ 200 भनेर चाहिँ यसरी चाहिँ निर्धारण गरेको छ। तर यहाँ आफ्नो खुसी चाहिँ बिक्री गरिरहेका छन्। कसै कसैले यहाँ तपाईँको अब किसानहरूले पनि अब 160 70 मा पनि दिइरहेका छन् कि। यसो गर्दाखेरि चाहिँ अब यो घाटा भन्ने कसको लागि हो? फ्रेस हाउस सप्लायर्स तिनीहरूको लागि घाटा होइन क्या, यो भनेको सिधै किसानहरूको लागि घाटा हुन्छ क्या। त्यसैले चाहिँ तपाईँहरूतिर चाहिँ के कस्तो रेट छ हैन, कृपया कमेन्ट बक्समा चाहिँ आफ्नो रेटहरू चाहिँ हैन त्यो लेखिदिनु होला। त्यसले गर्दा चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ हैन। र मैले आज यो भिडियो चाहिँ त्यसैको लागि चाहिँ मैले बनाएको थिएँ हैन, बनाउन लागिरहेको थिएँ। रेटहरू चाहिँ के कस्तो छ हैन। अहिले चाहिँ हाम्रो यिनी कुखुराहरू चाहिँ 900 लटको हो। अहिले चाहिँ हामीले लगभग लगभग 300 350 कुखुराहरू चाहिँ बिक्री गरिसक्यौँ हैन। यो चाहिँ अहिले चाहिँ यहीँ गाडीमा नपठाइकन चाहिँ यहीँ लोकल मार्केटमा चाहिँ बिक्री गरेका छौँ हैन। र अब गाडीले पनि अहिले 180 मा मागिरहेका छन्, 180 90 मागिरहेको हुनाले चाहिँ आज सायद आज साँझतिर चाहिँ हामीले चाहिँ कुखुराहरू चाहिँ बाहिर पठाउँछौँ हैन। 180 मा चाहिँ कुखुराहरू चाहिँ मागिरहेका छन्। त्यो पनि अहिले के छ भने गाडीहरूले पनि एभरेज कति आउँछ त्यो एभरेज अनुसार चाहिँ रेटहरू हाल्ने गरेका छन् हैन। 3 किलोकोलाई चाहिँ 90 200 सम्म पनि हाल्छन्, अनि 2.5 किलोकोलाई चाहिँ तपाईँको 180 हैन। त्यस्तै किसिमले चाहिँ यिनीहरूले चाहिँ रेटहरू चाहिँ निर्धारण गरिरहेका छन्। अब अहिले चाहिँ हाम्रो कुखुराहरूलाई चाहिँ समस्या भनेको घ्यार घ्यारले चाहिँ तपाईँ सुनिराख्नु होला सानो हैन, घ्यार घ्यारले चाहिँ धेरै समस्या उत्पन्न गरेको हुनाले चाहिँ हामीले चाहिँ अब तत्कालै चाहिँ यिनी चाहिँ जम्मा आज चाहिँ 41 दिनका कुखुराहरू हुन्। अहिले चाहिँ 2.5 केजीको 2.6 त्यतिको रेसियोमा आइरहेका छन् यी कुखुराहरू हैन। र अहिले चाहिँ बढी चल्लाहरू चाहिँ बढी मरेको थियो, त्यसैले चाहिँ हल्का रेट चाहिँ हल्का बढेको हो। तर पनि अहिले वास्तवमा अहिले रेट भनेको कम्तीमा पनि 220-30 चाहिँ हुनुपर्ने हो कि। अहिले चाहिँ हाम्रो यो जुन किसिमले यो सब उहरू सर्टेज छ कुखुराहरू, त्यो अनुसार चाहिँ अहिले हाम्रो मार्केटमा रेट भनेको चाहिँ तपाईँको फ्रेस हाउसलाई नै तपाईँको 220 नभए 200 सम्म चाहिँ हुनुपर्ने हो यो किसिमले।
खुद्रामा चाहिँ 220-30 हुनुपर्ने हो र फ्रेस हाउसलाई चाहिँ त्यही 200, 210सम्म हुनुपर्ने हो, तर यो चाहिँ हुन सकेको छैन। यो कमजोरी भनेको सिधै यो व्यवसाय समितिको हो कि। नमस्कार। ल। हजुर। ल, त्यो हुनाले चाहिँ हाम्रो हैन, तपाईँहरूलाई के कस्तो लाग्छ हैन, तपाईँहरूकोतिर चाहिँ रेटहरू के कस्तो छ त्यो चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला हैन। अहिले चाहिँ तपाईँको रेटहरू के कसरी गरिराख्नु भएको छ र फ्रेस हाउसलाई कतिमा दिइराख्नु भएको छ र खुद्रामा के कतिमा बिक्री गरिराख्नु भएको छ र गाडीहरूलाई चाहिँ कतिमा दिनुभएको छ, त्यो चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला हैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ के भने रेटहरू चाहिँ थाहा पाउने गर्छौँ हैन। अहिले हाम्रो दाङतिर चाहिँ तपाईँको त्यही छ, 200 चाहिँ खुद्रामा, अनि गाडीहरूले चाहिँ ऊ अनुसार लगिरहेका छन्, आफ्नो कतिको एभरेजमा आउँछ त्यही अनुसार चाहिँ 180, 90मा, 70मा चाहिँ हामीले माघ 1 गते चाहिँ 70मा पठाएका हो हैन, 70 80मा चाहिँ माघ 1 गते पठाएको हो र अब आउने पार्टीले चाहिँ 190सम्म चाहिँ हाल्ने सम्भावना चाहिँ अहिले रहेको छ बाहिर चाहिँ। र अहिले फ्रेस हाउस चाहिँ 180मा लगेको छ। र आगामी दिनमा पनि मैले यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु चाहिँ लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई अहिलेसम्म पनि हाम्रो यस च्यानल ब्रोइलर अपडेट नेपाललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा ब्रोइलर सम्बन्धी सम्पूर्ण जानकारीहरू लगायत अन्य जानकारीहरू चाहिँ तपाईँहरू समक्ष लिएर आउने बाचासहित आजलाई चाहिँ म पशुपति जीसी बिदा चाहन्छु। हवस् त, नमस्कार। जय किसान, जय नेपाल।